एकजना साथीले म समक्ष एउटा साह्रै महत्त्वपूर्ण जिज्ञासा राख्दै उहाँ मलाई के सोध्नुहुन्छ भने, गुरुजी तपाईले एउटा कुनै भिडियोमा ग्रहको दृष्टिफल के हुन्छ भन्ने सन्दर्भमा व्याख्या गर्दा मंगलको दृष्टि उत्प्रेरक, बृहस्पतिको दृष्टि संरक्षणात्मक र शनिको दृष्टि बाध्यात्मक हुन्छ भनेर बोल्नु भएको रहेछ। मैले धेरै विचार गरेँ तर अलिकति त्यो मेरो समझमा आएन गुरुजी, त्यो हजुरले के भन्न खोज्नु भएको त्यो विषयमा अलिकति प्रश्न दिनु न भनेर मलाई प्रश्न राख्नु भएको रहेछ। मित्र, ग्रहको दृष्टिफल के हुन्छ भन्ने सन्दर्भमा म तपाईँलाई एउटा महान सूत्र सिकाउँदछु। त्यो सूत्रलाई याद गर्नु हो भने कुनै पनि ग्रहको दृष्टिफल के हुन्छ भनेर बुझ्नलाई हामीलाई सजिलो हुन्छ। त्यो सूत्र हामी यसरी बनाउन सक्दछौँ। सूर्यले उठाउँछ, चन्द्रले सम्हाल्छ, मंगलले चलाउँछ, बुधले योजना बनाउँछ, गुरुले जोगाउँछ, शुक्रले भोग दिन्छ, शनिले बाध्य बनाउँछ, राहुले चकित पार्छ र केतुले छुटाउँछ। हामीले यसरी एउटा महान सूत्रलाई ध्यानमा राखेर यी नवग्रहहरूको फलहरूलाई व्याख्या गर्न सक्दछौँ। अहिले मैले जुन एउटा सूत्रमाथि प्रतिपादन गरेँ, यो सूत्रलाई यदि हामीले सिद्धान्तमा लगेर अथवा एउटा नियममा ढालेर हेर्ने हो भने यही सूत्रलाई हामी यसरी अभिव्यक्त गर्न सक्दछौँ। चन्द्र र गुरुको दृष्टि संरक्षणात्मक अर्थात् प्रोटेक्टिभ हुन्छ। सूर्य, मंगल, राहु र केतुको दृष्टि उत्प्रेरक अर्थात् एक्टिभिटिजहरूलाई ट्रिगर गर्ने टाइपको हुन्छ र बुध र शुक्रको फल फलात्मक हुन्छ भनेर हामी यसरी बुझ्न सक्दछौँ। शनिको दृष्टिफल चाहिँ फलात्मक र बाध्यात्मक दुवै हुन्छ र अझ फलात्मक भन्दा पनि बाध्यात्मक प्रकृतिको ज्यादा हुन्छ। सम्भवतः मैले अहिले यो यहाँलाई बताएको नियम अथवा सूत्र यहाँले बुझ्नु भएन होला। म एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। तपाईँले मलाई मंगल, बृहस्पति र शनिको दृष्टिको सन्दर्भमा सोध्नु भएको हुनाले म एउटा उदाहरणद्वारा प्रस्तुत गर्दै यहाँलाई के भन्छु भने, मानिलिउँ कसैको अष्टम स्थानमा केतु अथवा राहु अथवा कुनै ग्रह बसेर त्यहाँ अलिकति दुर्घटना हुन्छ कि क्या हो भन्ने जस्तो एउटा सम्भावनालाई त्यसले उपस्थित गरिरहेको छ र ठ्याक्कै त्यसमा चाहिँ मंगलको दृष्टि परिदियो त्यो अष्टम स्थानमा भने मैले अघि नै के भने, मंगलले उत्प्रेरणा दिन्छ। उत्प्रेरणा दिनुको मतलब अष्टम स्थानमा बसेको ग्रहले जुन त्यो भयकारक अथवा जुन दुर्घटनाको योग बनाइरहेको छ त्यो योगलाई तुरुन्तै क्रियान्वित गरिहाल्ने अथवा त्यो दुर्घटना त गराइहाल्नु पर्यो, घटना त घटाइहाल्नु पर्यो भन्ने किसिमको फल मंगलले दिन्छ। तर त्यही अष्टम स्थानमा बृहस्पतिको दृष्टि पर्यो भने यसले संरक्षणात्मक दृष्टि दिन्छ भनेको के हो? ल ठिकै छ ग्रह, अब तिमीले तिम्रो आफ्नो जुरिस्डिक्सनभित्र रहेर अब यो दुर्घटना त गर्ने नै भयो, तर यसमा म यो व्यक्तिलाई मर्न चाहिँ दिन्न र क्षति अत्यन्त न्यूनतम गरिदिन्छु र यो व्यक्तिको प्राण जोगाउँछु अथवा ठुलो क्षति हुनबाट जोगाउँछु भन्ने हिसाबले बृहस्पतिले दृष्टि दिन्छ। अब तपाईँले यही मलाई शनिको पनि सोध्नुभयो, शनिले बाध्य बनाउँछ भनेको के हो? शनिले बाध्य बनाउँछ भन्नुको मतलब त्यो अष्टम स्थानबाट जुन उसलाई त्यो दुर्घटनाको योग बनिरहेको छ त्यो दुर्घटना एट एनी कस्ट कुनै पनि हालतमा घट्नु नै पर्छ, नघटेर हुँदै हुँदैन भनेर त्यो घटना घट्न बाध्य बनाउँछ। अब तपाईँले बुझ्नुभयो होला कि मैले मङ्गलले कुनै पनि चिजलाई चलाउँछ अथवा उत्प्रेरणा दिन्छ, अब बृहस्पतिले चाहिँ संरक्षण दिन्छ र शनिले चाहिँ बाध्य बनाउँछ आफ्नो दृष्टिफलद्वारा किन भनेको हुँ, सम्भवतः यहाँले बुझ्नुभयो होला। र बुझ्न चाहने व्यक्तिको लागि त मैले अहिलेको यो व्याख्यामा नवै ग्रहको दृष्टिफलको बारेमा एउटा सूत्र नै प्रतिपादन गरेको छु।